अध्ययन गरेर हाम्रो भागवत सकिन्छ। हाम्रो राजीवजी, हाम्रो भूपालजी वृन्दावन बसेर भागवत सिकेर आउनुभएको छ। तर 14 वर्षसम्म के गर्नुभयो उहाँले? 14 वर्षसम्मको उहाँको त्यो सुनाइ के खालको सुनाइ थियो? एक दिन होइन, नबिराइकन, निरन्तर नबिराइकन 14 वर्षसम्मको भागवत श्रवण। भागवत बहुत धेरै कुरो छ, यसलाई राम्ररी सुन्नु हो भने जीवनभरि सुन्दा पनि कम हुन्छ। त्यसकारणले प्रारम्भमा नै श्रीमद् भागवतको महिमाको वर्णन गर्दा के भन्नुहुन्छ? निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव
संयुतं
पिबत भागवतं रसमालयं मुहुर
मुहुरहो रसिका भुवि भावुकाः।
यो श्रीमद् भागवतको वर्णन हो। भुवि भावुका, हे पृथ्वीमा बस्ने जनता हो, स्वर्गमा बस्नेवालाले यो पाउनेवाला छैनन्। तदा देवान जहास, देवताहरूलाई उपेक्षा गरेर श्री शुकदेवजी महाराजले श्रीमद् भागवतको प्रसाद वितरण गर्नु भएन। उनीहरूलाई श्रीमद् भागवत प्रसाद नदिकन पठाउनु भयो। श्रीमद् भागवत भुवि भावुकाः, पृथ्वीमा बस्ने जो भक्तहरू छन्, पृथ्वीका जो भक्तहरू छन्, पछाडि गएर बस्दै त, पीछे जा, इधर आओ, यहाँ बैठो। भुवि भावुकाः, हे पृथ्वीमा बस्ने मनुष्य हो, तिमीहरूका लागि परम सौभाग्यको कुरो हो यो श्रीमद् भागवतको रसपान गर। यो वेदको परम पवित्र फल हो यो। तर कस्तो फल? हेर्नुहोस्, आँपको बोटमा लटरम्म आँप लागिरहेको छ। अब 15 दिनपछि मार्केटमा आँप आउन थाल्छ। आँपलाई आम भन्दछौँ हामी। आँप आमलाई संस्कृतमा अमृत फलम भन्छ। अमृत फलम, यो अमृत फल हो। श्री परमधाममा पनि बहुत सुन्दर आँपको बगैँचा छ। श्री जमुनाजीको बिल्कुल यतापट्टिको पनि उतापट्टिको पनि किनारामा आँपको बगैँचा छ। त्यसकारणले बिहानको सेवा पूजा, बेलुकाको सेवा पूजा गाउँदाखेरि हामी के भन्छौँ? श्री जमुना जी के घाट में अमृत वन पाट में, जमुना
जमुना जी के घाट में अमृत वन पाट में,
अमृत वन, जमुना जी के घाट में अमृत वन पाट में,
श्री जमुना जी के घाट में अमृत वन पाट में,
करत क्रीडा जल जोयना संग सोहे श्यामा, करत क्रीडा
करत क्रीडा जल जोएना संग सोहे श्यामा।
अमृत वन। अमृत वन भनेको आँपको बगैँचा, सुन्दर बगैँचा छ आँप। हेर्नुहोस्, तर यो आँप हामीले खाँदा के हुन्छ भन्दा हामी आँप खान्छौँ तर बोक्रो पनि फ्याँक्नुपर्छ, कोया पनि फ्याँक्नुपर्छ। मैले विदेशमा देखेँ गोरेहरू आँप खाँदैनन्। त्यो गोरे जुन जाति हुन्छन्, अङ्ग्रेजहरू, अमेरिकनहरू, गोरे जातहरू आँप खाँदैनन्। सुधारेर एकदम राम्रो पिस बनाएर दियो भने आँप खान्छन्, नभए आँप छुँदा पनि छुँदैनन्। अनि मलाई आश्चर्य लाग्यो, मेक्सिकोबाट यति आँप आउँछ, मेक्सिकोका आँपहरू केन्ट आदि गरेका धेरै प्रकारका आँपहरू मिठा मिठा आँप हुन्छन्। भारतबाट हाफुस जान्छ, केसर जान्छ, तर अङ्ग्रेज आँप खाँदैन। अनि मैले सोधेँ किन खाँदैनन् भन्दा हातबाट गज्याङ गुजुङ हुने कुरो उनीहरू केही पनि खाँदैनन्। काँटा र छुरीले जे जति खान सकिन्छ त्यति मात्रै हो खाने। काँटाले पक्रिने, छुरीले काट्ने, त्यसले खाँदा जे खाइन्छ। हातलाई गज्याङ गुजुङ बनाएर खान उनीहरू जान्दैनन्। आँपलाई हातले मजाले खाएन भने त्यसको स्वादै आउँदैन। तर त्यसमा बोक्रो पनि फ्याँक्नुपर्छ, कोया पनि फ्याँक्नु पर्दछ। अनि कुनै कुनै आँप त भित्र त्यो अलिकति जालो परेको पनि आँप हुन्छ, अनि चुसेर फ्याँक्नु पनि पर्छ। तपाईहरुलाई कोही बेला साह्रै मिठो आँप खान मन लाग्यो भने ठिक्क यही हो सिजन, तपाईहरु गुजरात जानुहोस्। संसारको सबैभन्दा मिठो आँप गुजरातमा र मलिहाबाद भन्ने ठाउँमा दशेरी अनि गुजरातमा केसर भन्ने आँप पाइन्छ। यो बेला हो आँप खाने गुजरातमा, सबभन्दा मिठो, संसारकै सबैभन्दा मिठो आँप पाइन्छ। श्रीमद् भागवतमा वर्णन गर्नुहुन्छ यो भागवत यस्तो खालको फल हो कि जुन फलमा बोक्रो पनि छैन, कोया पनि छैन, केवल खाने कुरो मात्रै छ, फ्याँक्ने कुरो त्याज्य केही पनि छैन, खालि रसास्वादन गर्ने मात्रै कुरो छ। कहिलेसम्म खाने भागवतलाई, कहिलेसम्म पिउने? अब यो अहिले 7 दिनको कथा हो, 7 दिनसम्म त हामीले पिउँछौँ। 7 दिनपछि के गर्ने भन्दा 7 दिनपछि पनि हामीले श्रीमद् भागवतको अनेक प्रकारले किताब पढेर हुन्छ कि युटिभीमा हेरेर हुन्छ कि अथवा कसरी हुन्छ, निरन्तर भागवतको रसपान गर्ने। कहिलेसम्म? रसमालयम। आलयम शब्दको अर्थ हो घर, रसको घर। तर महान विद्वानहरूले अर्थ लगाए आलयम लय पर्यन्तम पिबत, जबसम्म मृत्यु आउँदैन तबसम्म भागवतको रसपान गर्ने। कृष्ण कन्हैया लाल की। यसको अर्थ के हो भन्दा हामीले हाम्रो जिब्रोमा कृष्ण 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 भन्ने बानी बसाउने। भागवत किन मिठो छ भन्दा भागवतमा कृष्ण हुनुहुन्छ, र कृष्ण किन मिठो हुनुहुन्छ त्यो स्तुति गाऊ त अधरम मधुरम मधुराष्टकम। हेर्नुस् कृष्ण कस्तो हुनुहुन्छ, किताब दो हुन्छ। अच्छा, मधुराष्टकम बहुत सुन्दर। श्री कृष्ण कस्तो हुनुहुन्छ त्यसको लागि हेर्नुहोस्। हाँजी सुरु गरौँ। यो श्रीमद् वल्लभाचार्यजी महाराजले बनाउनु भएको यो अत्यन्त सुन्दर भक्तिको परम आचार्य, जसले कृष्णलाई बिहान बेलुकै आफ्ना हातले सेवा गर्नुहुन्थ्यो, ती परम भक्त श्रीमद् वल्लभाचार्यजी महाराज। एक दुई लाइन।
अधरं मधुरं वदनं मधुरं
नयनम मधुरम हसितम
मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं वेणुर्मधुरो रेणुर्मधुरः पाणिर्मधुरो
जय हो। मधुराधिपते भाइ ए
मधुरं मधुराधिपतेरखिलं मधुरं गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं श्रुतं मधुरं रूपं मधुरं तिलकं मधुरं
जय हो। मधुराधिपते
मधुराधिपतेरखिलं मधुरं करणं मधुरं तरणं मधुरं हरणं मधुरं स्मरणं मधुरं वमितं मधुरं शमितं मधुरं मधुराधिपतेरखिलं मधुरं गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीचिर्मधुरा सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरं गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तं मधुरं दृष्टं मधुरं शिष्टं मधुरं मधुराधिपतेरखिलं मधुरं गोपा मधुरा लीला मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
कृष्ण कन्हैया लाल की मधुरम।
जय हो।
मधुरम शब्दको अर्थ के हो? मधुरम शब्दको अर्थ हो गाईको, हाम्रो जुन देशी गाई हुन्छ नि, देशी जर्सीहरू होइन, हाम्रो जुन साना साना गाईहरू हुन्छन् चरेर आउँछन्, त्यो चरेर आएको गाईको दुध जसले एक माना दुई माना दुध दिन्छ, त्यो गाईको दुध कति मिठो हुन्छ? जर्सी गाईको दुध त्यति मिठो हुन्छ? होलिस्टन गाईको दुध त्यति मिठो हुन्छ? त्यो जुन हाम्रो एकदम गाउँको पुरानो गाईहरू, त्यो दुधलाई मजाले तताएर अनि त्यो दुधमा एक चम्ची चिनी हाल्दाखेरि त्यो दुधमा जुन मिठास हुन्छ नि, त्यसको नाम हो मधुरम। मधुरम शब्दको अर्थ हो त्योभन्दा मिठो अर्को कुरै हुँदैन। त्यसकारणले श्रीमद् वल्लभाचार्यजी महाराज भन्नुहुन्छ, अधरम मधुरम वदनम मधुरम। परमात्मा अत्यन्त मधुर हुनुहुन्छ, परमात्मा अत्यन्त मिठो हुनुहुन्छ, परमात्मा अत्यन्त स्वादिष्ट हुनुहुन्छ, परमात्मा परम वस्तु हुनुहुन्छ, भागवत यानि श्री कृष्ण। त्यसकारणले हामीले आजदेखि नै बानी बसाउँ, कृष्ण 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 भन्ने बानी बसाउँ। हिजो आज धेरै प्रकारका रोगहरू छन्, कतिखेर हार्ट एट्याक हुने हो, कतिखेर ब्लड प्रेसरले हान्ने हो, कतिखेर सुगर स्वाट्टै लो हुने हो, कतिखेर अर्को कुन ब्रेन हेमरेज हुने हो, कतिखेर क्यान्सर लाग्ने हो, कतिखेर क्यान्सरको कुन स्टेजमा पुग्ने हो, केही पनि थाहा हुँदैन, केही थाहा हुँदैन। लन्डनमा एउटा हाम्रो कृष्ण प्रणामी धर्मको बडो राम्रो सेविका, गुजरातकी हाम्री एउटी शिष्या थिइन्, 51 वर्षको उमेर मात्र, एकदम चहल पहल, धेरै सेवा गर्ने, बहुत सेवा गर्ने। एक दिन मलाई भद्रावती पुरीधाममा फोन आयो, अनि फोनमा हस्पिटलको दृश्य, भिडियो कल। मैले भने अरे के भयो भन्दाखेरि थाहा भयो कि क्यान्सर भएछ भनेर। चाँडो दबाई गराऊ। पछि मलाई थाहा भयो फोर्थ स्टेजमा क्यान्सर रहेछ।
एकदम राम्रो, केही चालै नपाउने बाहिर, फोर्थ स्टेजमा क्यान्सर, डाक्टरले जवाब दियो। अनि मलाई ती शिष्या जो देवी थिइन् उनले भन्नु, गुरुजी मेरो अन्तिम इच्छा एउटा छ, हजुरले पुरा गरिदिनुहोस्। भन, हजुरले आफ्नो आयोजनमा 5वटा पारायण मैले पुरा गर्नु छ। तुरन्त इमिडिएटली भोलिपल्ट बिहान नै मैले पारायण प्रारम्भ गराइदिएँ। जीवनको के भरोसा छ? कतिवटा भजन, हिजो राति एउटा भजन म परबाट सुन्दै थिएँ, रातिको कुन भजन गाउँछ, एकदम मृत्युपरक भजन, जीवनपरक भजनै होइन। नेपाली भजन त्यसै पनि धेरै मृत्युपरक भजन हुन्छ।
सलामी मरेपछि सबै मलामी।
कोनि के भजन एउटा, त्यसले गर्दाखेरि बडा बडा विचित्र खालको बाँचुन्जे के अरे दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरेक भजनले हामीलाई सिकाउँदछ, अरे अब त जाने बेला भयो, अब त मर्ने बेला भयो। तर पनि हामी चेत्छौँ न चेत्छौँ, हामी कानले भजन सुन्छौँ, स्वाट्टै उडाइदिइहाल्छौँ, त्यो त सुन्ने मात्रै हो भन्छौँ हामी। त्यसकारणले जीवनको रोम रोममा बानी बसाल्नुहोस्, कृष्ण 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 राधे कृष्ण राधे कृष्ण भन्ने बानी बसाल्नुहोस्। यो राधे कृष्ण भनेको केवल मन्त्र मात्र होइन, औषधि पनि हो यो। निवृत्त तरसै रूपगीयमानाद भवौ सदा श्रोत्र मनोविरामात्। भवौ सदा श्रोत्र मनोविरामात्, भवौषधि हो यो। वाणीमा स्वामीजी भन्नुहुन्छ, तारतम रस वाणी कर पिलाइए जाको जहर जिमीका। संसारको यदि जहर लागेको छ भने त्यो जहर उतार्ने, त्यो विष उतार्ने तारतम रस सबैभन्दा मिठो औषधि हो। श्रीमद् भागवत यो औषधि पनि हो, आधार पनि हो, आश्रय पनि हो। र आउनुहोस् कृष्ण जन्मको पावन प्रसङ्गलाई अगाडि लिएर जाउँ। आज हाम्रो बीचमा दुवागढी श्री कृष्ण प्रणय मन्दिर दुवागढीको अध्यक्ष श्री गोपी मैनालीजी कहाँ हुनुहुन्छ? गोपी मैना, जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। गोपी मैनालीजीलाई बहुत बहुत धेरै धेरै श्रीमद् भागवतमा हजुरलाई स्वागत छ। हेर्नुहोस्, यो संसारमा अब अलिकति ध्यान दिएर एकछिन सुन्नुहोस् र म बिर्स्यौँला। आज म बिहान 2-3 घन्टा श्रीमद् भागवत स्वाध्याय गर्दछु र आज स्वाध्याय गर्दा मलाई के लाग्यो भने अहिले भनिराखौँ, आज राति म भागवतको कथा गर्दछु दशम स्कन्धको। आज बेलुका टक्रक्कै 8:15 बजीदेखि 10 बजीसम्म आज राति पनि म भागवतको कथा गर्दछु। त्यस कारणले आज कोही ज्ञान कुञ्ज पनि हुँदैन, महात्म्य पनि हुँदैन, भजन चाहिँ हुन्छ। होइन, म सँगसँगै भजन गाउनु पर्यो, रास लीला गर्नु छ राति। कृष्ण कन्हैया लाल की। अनि तारा दिदीलाई बस्नु छ भने राति पुर्याउने व्यवस्था गरौँला। हाम्रो यहाँ ठुलो रथ छ हाम्रो सेठजीको, त्यो बिर्तामोडै जान्छ त्यो। कृष्ण कन्हैया लाल की। त्यसकारणले आज राति कथा नगरिकन मैले कथा नसक्ने भएँ र राति एकदम जोरसोरसँग राम्रो राम्रो चिटिक्क परेको कपडा लगाएर आउनु रासमा नाच्नका लागि, ल्याङफ्याङ होइन त्यो। यता घुँडा देखिने पेन्ट लगाएर दिदीबहिनीहरू आए, यता ढाडै सबै देखिने खालको लगाएर दिदीबहिनीहरू आए भने मलाई त्यति मन पर्दैन। कृष्ण कन्हैया लाल की। बिहेमा जाँदा, पार्टीमा जाँदा जस्तो लगाउँछ त्यस्तो लगाऊ, नलगाए लगाऊ, जे गर, तर कमसेकम भागवतमा आउँदाखेरि ढाडसाड नदेखिने खालका, घुँडा नदेखिने खालका, अलिकति भागवतमा जाँदाखेरि भागवतका लागि कस्तो भेष लगाउनुपर्छ त्यस्तो भेष लगाएर दिदीबहिनीहरू चिटिक्क बनिएर गोपी जस्तो बनिएर आउने है, अनि खोप प्रेमले नाच्ने कृष्णसँग। धेर त भएन, ठिक छ, सरी, हाँ निकल गया तो निकल गया, अब क्या करे अब। कृष्ण कन्हैया लाल की।
दिदीबहिनीहरूलाई धेरै लाग्यो भने सरी भनिहालेँ है मैले अहिलेदेखि, फेरि भोलिदेखि झन्डा बोकेर हिँड्न बेर लाउँदैनन्। ओके, सबलाई स्वतन्त्रता छ, तर हामी जहाँ जान्छौँ त्यहाँको हिसाबको भेष लगायो भने तपाईँहरू कथामा आउँदाखेरि यो पिताम्बरी जस्तो केही छ भने यसो काँधमा हाल्नुहोस्, मतलब राम्रो लाग्छ। गुड। तपाईँहरूलाई म एउटा सानो कुरो सुनाउँछु अनि फेरि अगाडि बढ्छु है। विश्वभरिमा हिन्दू धर्मको एउटा विशाल मन्दिर छन् जसलाई स्वामीनारायण मन्दिर भनिन्छ। दिल्ली जानुभयो भने अक्षरधाम भन्छन् त्यसलाई। दिल्लीमा हेर्ने कुरो। संसारभरि ठुल्ठुला मन्दिर छन्। त्यो मन्दिरमा गेटमा पुगेपछि त्यहाँ लेखेको हुन्छ, कुनै पनि दिदीबहिनीहरूले, मतलब नौजवान हाम्रो केटी मान्छेहरूले हाफ प्यान्ट लगाएर गयो भने त्यो मन्दिरभित्र प्रवेश पाइँदैन। शरीरमा वस्त्र लगाएको त्यो वस्त्रले शरीर राम्रो छलेको छ भने त्यो मन्दिरमा भित्र जान दिइँदैन। त्यहाँ बाटैबाट या त वापस गरिन्छ, नभए त्यहाँ सामै एउटा गम्छा पाइन्छ, त्यो ओढेर जानुपर्छ स्वामीनारायण मन्दिरमा। त्यस कारणले हामीले कहाँ पुग्छौँ, हामी कहाँ जान्छौँ, पश्चिमको अन्धानुकरण गरेर हामीले हाम्रो सभ्यता, हाम्रो संस्कृति, हामी सभ्यताले बाँचेका छौँ, यसलाई छोड्न हुँदैन। कृष्ण कन्हैया लाल की हेर्नुहोस्, जब जब पाप बढ्दछ त्यति त्यतिखेर पृथ्वी अत्यन्त दुखी हुन्छन्।
जय हो।
अब पृथ्वी दुखी हुन्छन् भनेको यो माटो दुखी हुन्छ, ढुङ्गा दुखी हुन्छ, बालुवा दुखी हुन्छ, यो रुखहरू दुखी हुन्छन्। के दुखी हुन्छ भनेको तर्कशास्त्रमा यो सम्पूर्ण कुरोको विश्लेषण गरेको छ। तच्चैकम नित्यम, त्यसको दुईटा कुरो छ, एउटा नित्य छ, एउटा अनित्य छ, एउटा विभू छ, एउटा सूक्ष्म छ। त्यसकारणले पृथ्वी जुन यो तपाईँ समग्र पृथ्वी देखिन्छ त्यो एउटा पृथ्वी छ जो पहाड, पर्वत, ढुङ्गा, माटो, वन, जङ्गल, झार, पात, रुख, बगैँचा, सरिताहरू, नदीहरू, खोल्साहरू, खोलाहरू, यी सबबाट तयार बनिएको एउटा पृथ्वी छ। यो पृथ्वीको एउटा आत्मा हुन्छ जसलाई हामी पृथ्वी देवी भन्दछौँ, पृथ्वी माता भन्दछौँ हामी। त्यो पृथ्वी माता अत्यन्त दुखी हुन्छन्। दुखी हुँदा के हुन्छ भन्दा पृथ्वीले फल दिन छोड्दछिन्। अब मरिमरि बाली लगायो तर बाली राम्रो हुँदैन। अब आँप लटरम्म फर्नुपर्ने त्योभन्दा पहिले हावा हुन्डरी आउँछ र मन्जरीहरू सबै तल झर्दछन्। मतलब समय अनुसार उचित कुनै पनि कार्य हुँदैन, सब गडबड हुन थाल्दछ। कंसको अत्याचारबाट अत्यन्त दुखी भएकी पृथ्वी। त्यसकारणले भगवानले गीताको चौथो अध्यायमा भन्नुभयो, अर्जुन तिम्रो र हाम्रो त धेरैपल्ट जन्म भएको छ। भगवद् गीताको चौथो अध्यायको पहिलो श्लोक हो, श्री भगवानुवाच इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान् मनवे प्राह मनुरीक्षा कवे ब्रवीत् एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप स एवायं मया तेद्यः योग प्रोक्त पुरातन भक्तोऽसि मे सखा चेति रहस्यं हेतदुत्तमम्। अर्जुन, तिमी हामी अनन्त कालमा यहाँ आएका छौँ, तर तिमी केही जान्दैनौ, तिमी जीव हौ, म परमात्मा हुँ, म सब कुरो जान्दछु। परमात्माको एउटा नाम हो सर्वज्ञ। सर्वम जानाति इति सर्वज्ञ। जीव अल्पज्ञ छ, तर जीवमा भ्रम के छ? अल्पज्ञ भएर आफूलाई सर्वज्ञ मान्छ, जान्दैन केही पनि, तर आफूलाई बहुश्रुत, म धेरै जान्दछु भन्ने मान्दछ।
परमात्मा सर्वज्ञ हुनुहुन्छ, सद्गुरु सर्वज्ञ हुनुहुन्छ, तर पनि आफ्नो निजानन्दमा आनन्दित हुनुहुन्छ। र भगवानले चौथो अध्यायमा भन्नुभयो, अर्जुन म कहिले कहिले आउँछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति
भारत
अभ्युत्थानमधर्मस्य तदात्मानं
सृजाम्यहम्
परित्राणाय साधूनां विनाशाय
च दुष्कृतां
धर्म संस्थापनार्थाय
संभवामि युगे युगे।
संभवामि युगे युगे। भगवान भन्नुहुन्छ, अर्जुन, जब जब यो संसारमा पाप बढ्दछ, यदा यदा धर्म को ह्रास भएर जान्छ, धर्मको नाश भएर जान्छ, धर्मको जब ग्लानि हुन्छ, त्यति त्यतिखेर म यो संसारमा अवतार लिन्छु। कसरी? श्रीमद् भागवतमा वर्णन छ, वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः।